गुरु भएको हुनाले त्यसलाई गुरु भनेको। अब गुरु र चेलाको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा अहिलेका दिनमा हामीले खोजेर त्यो भेटाउन सकिने परिस्थिति छैन।
वा
तपाईहरूले महाभारतका पात्र चाहिँ एउटा एकलव्य हैन लाई सम्झिनुहुन्छ होला हैन।
म एकछिन मलाई पठा ल।
त्यो चाहिँ पात्र मानिन्छ त अथवा उसलाई चाहिँ किन त्यस्तो दृष्टान्तको रूपमा लिइयो त भन्ने सन्दर्भमा
उयो त्यो सबै उयो त्यो मैनबत्तीको झिकिदेऊ न।
कौरव र पाण्डवलाई दुईटैलाई द्रोणले सिकाए होइन विद्या। कौरव कस्तो बने, पाण्डव कस्तो बने। त्यसो भएको हुनाले अब त्यो दुर्योधन, कर्ण र अर्जुनलाई धनुर्विद्या सिकाउनका लागि द्रोण तयार भए।
ल यो खिच, म जान्छु।
अनि एकलव्यलाई चाहिँ अब उनी गरिब परिवारको हैन, शूद्र परिवारको भए कारणले गर्दाखेरि अनि कहाँ त्यो फोहोरीसँग हामी बसेर चाहिँ शिक्षा लिनु हुन्छ र भनेर दुर्योधनले त्यस्ता कुराहरू गर्दाखेरि गुरुले विभेद गरेको त होइन त्यहाँनिर, तर अब राजाका छोराहरूलाई र प्रजाका छोराहरूलाई एकै ठाउँमा राखेर शिक्षा दिन उनलाई अप्ठ्यारो भएर उनले चाहिँ अब तिमीलाई अलि पछाडि अहिले चाहिँ यो भर्ना मिलेन, तिमीलाई भर्ना मिलेन भने उनी गए। अनि उनीहरूलाई धनुर्विद्या सिकाए। पछि चाहिँ एकलव्य चाहिँ झाडीमा बसेर त्यो गुरुले के के उनीहरूलाई सिकाउँदै थिए त्यो कुरा उनले चाहिँ झाडीभित्र लुकेर त्यो द्रोणको तस्बिरलाई अगाडि राखेर उनलाई ढोगेर अनि चाहिँ त्यो धनुर्विद्या सिक्न थाले।
पानी बस्नु नि। छोटो छोटो।
त्यो जब परीक्षाको घडी आयो, त्यो परीक्षाको घडीमा यता
हुन्छ ल, बस बस।
अर्जुनले के अरे अग्निबाण जब छोडे, अग्नि बाण छोडिसकेपछि त जताततै आगो दन्किन थाल्यो हैन। अनि अब त्यसलाई चाहिँ निभाउने शक्ति भएको बाण कसले छोड्न सक्छ त भन्दा त्यो कसैको क्षमता त्यहाँ पुगेन। अनि एकलव्यले त्यो बाण छोडेर वर्षा त्यो पानी पारिदिए माथिबाट। त्यो पानी पारिसकेपछि अचम्म भयो, अब त्यो आगोलाई निभाउने होइन अर्को बाण कसले हाने त, मेरा चेलाले त कसैले त्यो सकेन त्यसलाई निभाउन, कसले यस्तो गर्यो त, त्यसलाई खोज्नु पर्यो भनेर त्यो खोजी हुँदाखेरि एकलव्य भेट भयो। एकलव्य अनि मैले त तिमीलाई सिकाएको थिइनँ यो के अरे धनुर्विद्या, तिमीले कोबाट सिक्यौ त भन्दा ल कस्तो कुरा गर्नुहुन्छ, मैले त हजुरबाटै सिकाएँ, मेरो गुरु त हजुर नै हो। होइन मैले सिकाएकै छैन, कसरी तिम्रो गुरु भएँ म? अनि मैले हजुरको तस्बिरलाई अगाडि राखेर त्यो तस्बिरलाई चाहिँ गुरु मानेर मैले यो विद्या सिकेँ, मेरो गुरु त हजुर नै हो भन्दाखेरि अनि अब त्यहाँ गुरुलाई आरोप लाग्ने स्थिति सिर्जना भयो। हेर्नुहोस्, यो लुकी लुकी यो बाहुन त गएर खुसी खुसी भित्रभित्रै सिकाउँदो रहेछ नि त्यसलाई भन्ने किसिमको अब गुरुलाई त्यो राजाहरूले अब नकारात्मक तरिकाबाट हेर्ने भए होइन। अनि त्यसो हो भने मलाई गुरु मान्छौ तिमी होइन? मान्छु। त्यसो भने तिमीले मलाई गुरु दक्षिणा दिनुपर्छ, मसँग भएको चिज हजुरले मर्जी होस् अनि म दिन तयार छु। त्यसो हो भने तिम्रो दायाँ हातको त्यो औँठा काटेर मलाई देऊ, किनभने धनु त त्यसले तान्ने हो नि त होइन, त्यो नभएपछि त अनि कसरी धनु चलाउने। अनि त्यो भएपछि अब अरूसँग यो अरू योभन्दा अरू चाहिँ धनुर्धर बढी छन् भन्ने चाहिँ देखिने भयो, ऊ कमजोर हुने भयो होइन। अनि त्यो कारणले गर्दाखेरि एकलव्यले चाहिँ केही नगरिकन सल्लक्क आफ्नो औँठा काटेर गुरुको चरणमा राखिदिनु र त्यहाँबाट एकलव्यलाई चाहिँ एउटा गुरु भक्तिको पर्यायको रूपमा एकलव्यलाई चाहिँ त्यो गुरु भक्तिको उपमा दिइयो। र आजभोलि हामीले यस्तो विद्यार्थीहरू, यस्ता चेलाहरू पाउन त निकै मुस्किल भइसकेको छ, निकै गाह्रो भइरहेको छ। यतातिर जाऊ न बाबु नानी हो भन्यो भने यतातिर दौडिने चेलाहरू चेलीहरू चाहिँ बढी भेटिन्छ, बरु त्यस्तो देखिँदैन। त्यसले गर्दाखेरि यो संस्कार हो हाम्रो, यो संस्कार हो। यो संस्कार केही वर्ष सुतेको थियो। केही वर्ष चाहिँ यो एक वर्ष हामीले यही कोठामा, होइन पल्लो कोठामा, होइन त दिदी सर, पल्लो कोठामा थियो। त्यो बेला खनिजहरू पाक्दो रहेछ अहिले होइन। अनि विद्यार्थीहरूले त्यो खनिजका झोलाका झोला बोकेर ल्याएर कालो अङ्गुर भन्दै शिक्षकहरूलाई चाहिँ त्यो भाग लगाउँदै यसरी तपाईँहरूले जस्तै त्यो शिक्षकहरूलाई एउटा श्रद्धाका साथ त्यो फलफुलहरू त्यसरी दिनुभएको थियो। अहिले स्मरण छ अहिले पनि त्यो कुरा। तत्पश्चात आज तपाईँहरूले यो गुरु पूर्णिमालाई सम्झिने कोसिस गर्नुभएको छ। यस अर्थमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूलाई पनि गुरु पूर्णिमाको शुभकामना छ। तपाईँहरूले आफ्नो भविष्य त बनाउनु नै छ, तपाईँसँग हाम्रो पनि गर्दन जोडिएको छ, हाम्रो गर्दन पनि तपाईँहरूले चाहिँ रेटिनाबाट जोगाउनु छ। तपाईँसँग विद्यालयको गर्दन पनि छ, त्यसलाई पनि रेटिनाबाट जोगाउनु पर्नेछ। हामी यो वर्ष अलिकति थिलो थिलो हुने स्थितिमा पुगेका छौँ। र त्यो हाम्रो साथलाई जोगाउनको लागि तपाईँहरूले भगीरथ प्रयत्न गर्नुपर्ने अवस्था छ। पढाइमा यो एउटा उत्सव हो, तपाईँहरूले हामीलाई जताउनु भयो, यो उत्सव हो हाम्रो, हामी यसलाई चाहिँ गर्छौँ भन्ने कुरा देखाउनु भयो। यसका प्रति म मेरो व्यक्तिगत तर्फबाट र हामी सम्पूर्ण विद्यालयको तर्फबाट 11 12का भाइ बहिनीहरूलाई, विशेष गरी 12का भाइ बहिनीहरू जसले यो चाहिँ एकदम मेहनत गर्नुभयो, यो गुरुपूर्णिमा मनाउने कार्यका लागि खट्नुभयो, यसका लागि तपाईँहरूलाई धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। र अब यो कार्यक्रमलाई मैले बिचमा प्याच बोलिहालेँ, कसरी चाहिँ अगाडि बढाउनु पर्थ्यो भन्ने कुराहरूलाई मैले उ गरिनँ। थोरै विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट केही कुराहरू राखौँ, एकजना भाइले एकजना बहिनीले केही कुराहरू राखौँ, त्यसपछि सरहरूले चाहिँ आफ्ना कुराहरू राखौँ, अनि हेड सरले राख्नुहुन्छ र हेड सरले राख्नुहुन्छ, अनि त्यसपछि चाहिँ हामी केक खानतिर लाग्छौँ।